हामी सधैँ सुनिरहेको विषयलाई हेर्नेछौँ फेरि एकचोटि। यो चाहिँ के भन्दाखेरि सङ्गतिको बारेमा हामी अलिकति हेर्छौँ। सङ्गतिको बारेमा धेरैचोटि हामीले सुनिसकेका छौँ र पनि आज फेरि पनि एकचोटि भन्न मन मलाई लाग्यो र सङ्गति के हो भन्ने कुराको बारेमा हामी हेर्नेछौँ। सङ्गति सङ्गतबाट जोडिएको कुरा छ, हैन? सङ्गति सङ्गत गर्नु भनेको जस्तै सङ्गत गरेपछि सङ्गति हुन्छ, अनि एक दुसरासँग सङ्गत गर्दाखेरि सङ्गति हुन्छ। एक्लै चाहिँ सायद सङ्गति हुँदैन होला जस्तो लाग्छ मलाई, हुन्छ? एक्लै त सङ्गत कसरी हुन्छ र हुँदैन होला। र एक दुसरासँग मिल्दाखेरि भेट्दाखेरि मात्रै सङ्गति हुन्छ जस्तो मलाई लाग्यो, हैन? र सङ्गति भन्ने शब्द चाहिँ सायद एक दुसरासँग भेटेर मात्रै हुन्छ भन्ने चाहिँ मैले सम्झेँ। अनि सङ्गतिको बारेमा प्रार्थना, वचन र सेवा सङ्गति भन्ने मैले पहिलाबाट भन्थेँ। सङ्गतिमा तीनवटा कुराहरू मुख्य चल्छ, प्रार्थना हुन्छ र वचन हुन्छ र सङ्गति भइहाल्यो। अनि एउटा क्रिस्चियन जीवनको, एउटा विश्वासी जीवनमा हुन पर्ने र देख्न पर्ने लक्षणहरू यही कुराहरू हो। एउटा विश्वासीको जीवनमा यदि कसैको जीवनमा प्रार्थना मात्रै छ भने पनि अलिकति नमिलेको जस्तो हुन्छ, अथवा वचन मात्रै उसको जीवनमा छ भने पनि अलिकति नमिल्दो रहेछ, या त वचन र प्रार्थना छैन सङ्गति मात्रै छ भने पनि अलिकति नमिल्दै रहेछ। भनेपछि यसलाई मिलाउनुको लागि चाहिँ के गर्नुपर्छ? यसलाई ब्यालेन्स राख्नुको लागि, हैन, सङ्गतिलाई कसरी ब्यालेन्स मिलाएर राख्ने भन्ने कुराको बारेमा आज हामी हेर्छौँ। ठिक छ? ब्यालेन्स डाइटको बारेमा तपाईँलाई थाहा छ? हामीले खानेकुरोहरूमा सायद एउटा कुरा मात्रै सधैँ खायो भनेदेखि हामीलाई असर गर्नु सक्छ, तर खानेकुरामा पनि हामीलाई डाइट मिलाउनु भन्छ नि त। मेरो खुवाइ त्यस्तै हुन्छ, मैले मिट खाएको छु भने मैले हरियो सब्जी पनि खानुपर्छ, अरू के केहरू म खानुपर्छ। त्यसै प्रकारले हाम्रो स्वास्थ्यलाई ठिक बनाउनुको लागि हामीले ब्यालेन्स डाइट गर्नुपर्छ, हैन? स्वास्थ्यलाई पनि अलिक ठिक राख्नुको लागि यो कुरालाई विचार गर्नुपर्छ भने हाम्रो आत्मिक जीवनको स्वास्थ्यपनको लागि पनि हामीलाई ब्यालेन्स चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। आत्मिक जीवनमा हामीले कसरी ब्यालेन्सलाई मिलाउने है? धेरैचोटि ब्यालेन्स मिलाउनु सकेन भनेदेखि समस्या त्यहीँबाट हुन्छ, हो? अनि हामीले ब्यालेन्स मिलाउनुको लागि एउटा विश्वासीको जीवनमा हामीले अघि वचन पढ्दै थियौँ, प्रार्थना, वचन, सेवा, सङ्गति। प्रार्थनाले के भनेको रहेछ? प्रार्थना गर, परीक्षामा नपर। एउटा विश्वासीको जीवनमा परीक्षादेखि बाँच्नको लागि हमेसा प्रार्थना हुनु पर्यो। प्रार्थना परमेश्वरसँगको बातचित हो। परमेश्वर यदि हामीसँग बोल्नु हुँदैछ भने त हामीले कता सही जाँदैछु या त गलत जाँदैछु भन्ने कुरा हामीले जान्न सक्दछौँ, हैन? यदि हामीसँग उहाँ बोल्नै भएको छैन, हामीले उनलाई भनेको छैन, हामी कहाँ जाँदैछौँ, कता बत्तिरहेको छौँ, हामीलाई थाहा हुँदैन। अनि प्रार्थना हाम्रो जीवनमा एकदमै जरुरत छ। मत्ती 4:3-4।
अब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरू रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर उहाँले जवाब दिएर भन्नुभयो, यस्तो लेखिएको छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ।
आमेन। अब यहाँनिर चाहिँ अगाडि हामीले प्रार्थना एउटा विश्वासीको जीवनमा दोस्रो चोटि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक केले बाँच्दछ?
वचनले।
वचनले बाँच्दछ। हामीले दोस्रो चोटि चाहिँ हामीले एउटा विश्वासीको जीवनमा के देख्दैछौँ? के हुनुपर्दछ?
वचन।
वचन हुनु पर्यो। वचन हमेसा हाम्रो जीवनमा भएको हुनु पर्यो। अनि हामीले तेस्रोलाई पनि हामी पढ्नेछौँ पहिले यूहन्ना 1:7
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई एक सबै पापबाट शुद्ध पार्छ। आमेन।
आमेन। यदि हामी ज्योतिमा हिँड्छौँ भनेर भन्छौँ भनेदेखि चाहिँ हामी एक दुसरासँग चाहिँ के हुन्छ अरे? हाम्रो सङ्गति हुन्छ। हामीले सुरुमा प्रार्थना हेऱ्यौँ, वचन हेऱ्यौँ र तेस्रो नम्बरमा हामी सङ्गतिमा पुगेका छौँ। यदि हामी ज्योतिमा छौँ भनेर यदि हामी दाबी गर्छौँ, हामीले ज्योति पाएको छौँ, हामी अन्धकारबाट निस्केर आएको छौँ भनेदेखि चाहिँ ज्योतिमा भएको मान्छेहरूको चाहिँ के हुन्छ अरे? एक दुसरासँग
सङ्गति हुन्छ।
सङ्गति हुन थाल्छ। अनि यीशुको रगतले सब पापबाट शुद्ध गर्छ भन्ने सङ्गतिको बारेमा लेखेको छ। प्रार्थना, वचन, सेवा, सङ्गति, यो चाहिँ एउटा विश्वासीको जीवनमा ब्यालेन्स मिलाइराख्ने, तर यही नै यसले मात्रै कामको चल्छ होइन, यो कुराबाट अझै अरू कुराहरू पनि आउँछ। तर हामीले यो कुरालाई ब्यालेन्स राख्यौँ भनेदेखि अरू कुराहरू थपेर जान्छ कि। त्यसो भए सुसमाचार सुनाउनु पर्दैन भन्ने कुरा आउँछ कि आउँदैन? सुसमाचार सुनाउनु पर्दैन, प्रार्थना वचन सेवा सङ्गतिमा मात्रै हिँड्छु, त्यसो भए अरू कुराहरू पर्दैन रहेछ होइन। प्रार्थना वचन सेवा सङ्गतिले हामीलाई अन्य कुराहरू जन्माउने काम गर्छ। अरू कुराहरू हाम्रो जीवनमा भरिँदै जान्छ, अरू कुराहरू हामी सिक्दै जान्छौँ। जबसम्म यो तिनवटा कुरा हाम्रो जीवनमा लागू हुँदैन, हामी अरू दान वरदानको कुरादेखि लिएर धेरै कुराहरूदेखि वञ्चित हुन्छौँ, हामी रोकिरहेको हुन्छ। यो कुरामा हामी पास भएर यदि अगाडि बढेको छैनौँ भनेदेखि अरू कुराहरूको आशा हाम्रो जीवनमा हुँदैन। यो कुराले हामीलाई रोकिरहेको हुन्छ। अनि मैले एउटा उदाहरणको लागि बनाएको थिएँ एउटा तीन ढुङ्गे चुलो भनेर, जहिले पनि म इक्जाम्पल दिने गर्छु। हामीले कुनै पनि चिजलाई पकाउनुको लागि यदि हामी बाहिरतिर जाँदाखेरि हेरौँ, खोलातिर जाँदाखेरि हामीले खाना पकाउनु पर्यो भनेदेखि हामी ढुङ्गा खोज्छौँ। ढुङ्गा खोजेर तपाईँले एउटा मात्रै ढुङ्गा राख्दाखेरि त्यहाँनिर भाँडा बस्छ, दुईवटा मात्रै राख्दाखेरि के हुन्छ? लिरी लिरी हुन्छ। तपाईँले नहल्लिने बनाउनुको लागि के गर्नु पर्यो? तिनवटा राख्नु पर्यो, त्रिकोण बनाउनु पर्यो। तीन जग्गा यसरी राख्नुभयो भनेदेखि त्यहाँनिर भाँडा सजिलोसँगले अडिन्छ, पोखिने डर छैन, भाँडा लड्ने डर छैन। त्यहाँ एउटा काम बनिसक्यो भने होइन, काम बनिएर जान्छ भने प्रार्थना वचन सेवा सङ्गतिले एउटा तिनवटा ढुङ्गाको रूपमा हामीले राख्न सक्छौँ, जो त्यसले ब्यालेन्स मिलाउने काम गर्छ। बुझ्नुभयो? त्यसले ब्यालेन्स मिलाउने काम गर्छ। यदि एउटा मात्रै राख्दा पनि हुँदैन, दुईवटा मात्रै राख्दा पनि भने तिनवटा राख्नु पर्यो। आज धेरैजना विश्वासीको जीवनमा कसैको प्रार्थना मात्रै होला, हो मेरो त प्रार्थना मात्रै छ, म त अरू कुरामा हुँदैन, मेरो त एकदमै प्रार्थनामा चाहिँ मैले मास्टर गरेको भने होइन। प्रार्थना मात्रै भयो, ब्यालेन्स अलिकति मिलेको छैन, कोल्टे भइरहेको छ त्यो भाँडा, के भइरहेछ? कोल्टे भइरहेको छ त्यो भाँडा। अब अर्को व्यक्तिले भन्यो नि त वचन दिनभरि वचनै खोज्छु म त, बिहानदेखि बेलुकासम्म वचन पढ्छु, बाइबल अध्ययन गर्छु। तपाईँले प्रार्थना कतिको गर्नुहुन्छ भने प्रार्थना गर्ने फुर्सद पाएको? प्रार्थना गर्ने फुर्सद छैन भाइ। के को लागि? वचन खोज्दाखेरि कतापट्टि लागेछ, वचनमा मात्रै लागि पठाएछ उसको चाहिँ, प्रार्थना छैन, खालि वचन अध्ययन स्टडीपट्टि लाग्यो। प्रार्थना गर्नुभयो होइन तपाईँले? अह, किन भ्याउँदैन? भ्याउने यता के गर्यो? वचन पढ्नुपट्टि लाग्यो, भाँडा कोल्टे भइरहेको छ। अब फेरि तेस्रो प्रकारको मान्छे चाहिँ के रहेछ? सङ्गति हिँडेको हिँडेकै छ, हो सङ्गति गएको गएकै छ। आज कहाँनिर छ सङ्गति, त्यहाँ भोलि कता छ, पर्सि कता जाँदैछ, ठिक त ठिकै देखेको छ, राम्रै हो कि होइन? राम्रै छ सङ्गति जानु त राम्रो कुरा हो, राम्रो गर्दैछ। तर उसलाई खुसुक्कै एकपल्ट सोध्यो, बाइबल अध्ययनहरू के कस्तो हुँदैछ हौ, फुर्सद पाएको हो कि होइन? फुर्सद पाएको, अलिकति फुर्सद हुँदाखेरि अब गइहाल्नु पऱ्यो सङ्गतिमा, भाँडा कोल्टे भयो भएन, भाँडा कोल्टे हुँदैछ। त्यसो भए प्रार्थना चाहिँ कति गर्नु हुँदैछ? प्रार्थना पनि छैन नि हौ, अब कोही बेला हतार हुन्छ हो। उसको जीवनमा प्रार्थना पनि छैन रहेछ, के पनि छैन, वचन पनि छैन रहेछ, के मात्रै रहेछ? सङ्गति मात्रै रहेछ।
उन्नति मात्रै रहेछ।
भनेपछि खोक्रो, अलिकति खोक्रो सुक्खापनमा जिरहेछ, हुरी अगाडि बढिरहेछ, सुक्खा छ, ड्राई छ, प्रार्थना र वचन छैन जीवनमा भनेदेखि चाहिँ। र यहाँनिर चाहिँ हामीलाई परमेश्वरको वचनले हामीलाई ब्यालेन्स मिलाउनु खोजिरहेको छ। एउटा विश्वासीको जीवनमा प्रार्थना, वचन, सेवा सङ्गति कति महत्त्वपूर्ण कुराहरू छ। यदि हामी ज्योतिमा छौँ भनेर भन्छौँ भनेदेखि चाहिँ हाम्रो एक दुसरासँग त्यो सङ्गति हुन्छ। यदि एक दुसरासँग सङ्गति छैन भने सायद यो भन्नु चाहेको होला, सायद के हामी ज्योतिमा छैनौँ। यदि हामी एक दुसरासँग सङ्गति गरेको छैनौँ भनेदेखि त यहाँ त ज्योतिमा छैनौँ जस्तो भयो त फेरि होइन। बाइबलले भन्छ यदि तिमीहरू ज्योतिमा छु भनेर भन्छौ भने एक दुसरासँग सङ्गति हुन्छ। अनि यो कुराहरू बताएको छ। र चौथो तपाईँले पढिदिनुहोस्।
हिब्रू 10:25 लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर परमप्रभुको दिन नजिक आएको तिमीहरूले देखिरहेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। आमेन।
आमेन। अब दिन नजिक आएको हुनाले गर्दाखेरि चाहिँ कतिजनाको सङ्गतिमा नजाने बानी छ, तर तिमीहरूले चाहिँ सङ्गतिमा चाहिँ उसलाई उत्साह चाहिँ गराउनुपर्छ, उसलाई भन्नुपर्छ, बताउनुपर्छ समय नजिक आएको छ, यस कारणले गर्दा तिमीले उसलाई उत्साह गर।
उसलाई भन, इन्करेज गर कि उसलाई सङ्गतिमा हिँड्नुपर्छ भन्ने कुरा। र यदि बानी बसेन भनेदेखि चाहिँ सायद के हुन्छ भनेदेखि सङ्गति नजाने मान्छेले प्रार्थना पनि गर्छ भन्ने डाउट हुन्छ, हुँदैन, गर्छ कि गर्दैन भन्ने हुन्छ हो। प्रार्थना पनि कुनी, अब प्रार्थनै नगर्ने मान्छेले वचन पनि कुनी हो, वचन पनि पढेको छ कि छैन। तर एउटा विश्वासीको जीवनमा किन यो कुराहरू लिएर भरिएर नहिँड्ने? एउटा विश्वासी प्रार्थना हुनुपर्छ जीवनमा, वचन हुनुपर्छ उसको जीवनमा, सङ्गति हुनुपर्छ। सङ्गतिमा जाँदाखेरि धेरै कुराहरू सिकिन्छ हैन। आज वचन के आयो, सङ्गतिमा जाँदाखेरि पाएको आशिषको कुराहरू के छ, आज नयाँ कुराहरू सुन्नु पायो होला, के देख्नु पनि पायो होला। यो सबै कुराहरूको अनुभव हामीले सङ्गतिको जीवनमा गर्नुपर्छ। र मैले यो तीनवटा वचनलाई प्रार्थना वचन सङ्गतिको बारेमा तीनटाको कुरा हामीले प्राय तीनटा गवाई पनि दुईभन्दा तीनजना भएको राम्रो भन्छ। मैले बनाएको, मैले विचार मात्रै गरेको, पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ अरे तीनटा नै हो। तन मन धन अरे तीनटाले नै, प्राण आत्मा शरीरले अरे तीनटाले नै अरे। प्राय जस्तो तीनटा कुराहरू हुन्छ क्या। प्राय तीनटा कुराहरूलाई हामीले फलो गर्नुपर्ने कुराहरू जस्तो छ। यो तीनटा कुराले अरू कुराहरू जन्माउँछ, निश्चय नै हुन्छ हैन। यदि उसको जीवनमा प्रार्थना छ भने अरू वरदानहरू थपिएर गएको हुन्छ, थाहा पनि हुँदैन। जब एउटा प्रार्थना गरिबस्ने मान्छेले अरू दान वरदानहरू प्राप्त गरेको हुन्छ, वचन पढिबस्ने मान्छेले परमेश्वरकोबाट सल्लाह पाउँछ, परमेश्वरकोबाट ज्ञान पाउँछ उसले, हैन। स्वर्गीय ज्ञानहरू उसको जीवनमा। सङ्गति जाने मान्छेले धेरै कुराहरू थप सिकेको हुन्छ। उसले आफैमा मात्रै सीमित राखेर म भन्ने मात्रै उसले आफैले मात्रै जानेको कुरा होइन, तर अरूले भनेको कुराबाट पनि धेरै कुरा सिक्ने मौका पाउँछ। धेरैचोटि हामी एक्लै भयो भनेदेखि चाहिँ म भन्ने शब्द मात्रै आउँछ नि त, हो कि? म किन जानु, म घरमै रट्छु, हो कि? म घरमै पढ्छु बाइबल, घरमै बस्छु भन्ने कुराले चाहिँ घरमै प्रार्थना गर्छु, म एक्लै गर्छु भन्नेले चाहिँ म भन्ने कुरा पनि आउँछ बिस्तारै बिस्तारै। म भन्ने कुराले मान्छेमा घमण्ड आउँछ र एक्लोपन अथवा एकल काटे जस्तो हुन्छ नि त, एक्लै भन्ने कुरा, हैन। त्यस कारणले गर्दाखेरि सङ्गतिले ब्यालेन्स मिलाउने र एक दुसरासँग मण्डलीमा मेलमिलापमा बस्ने कामहरू पनि गराउँछ। हो, प्रार्थना वचन सङ्गतिले मेलमिलाप पनि ल्याउँछ। छोरीले पढिदिनु त।
John chapter 13 verse 34. I give you a new command, love each other. You must love each other just as I love you. Amen.
यहाँनिर प्रेमको बारेमा लेखिएको छ। हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी एक दुसरालाई पनि प्रेम गर्छौँ। परमेश्वरलाई यदि हामी भन्छौँ प्रेम गर्छौँ, हामी एक दुसरालाई हामी प्रेम गर्छौँ। सङ्गतिमा हाम्रो एकता हुनुपर्छ, प्रेम हुनुपर्छ भन्ने कुराहरू। हामीलाई प्रेम गर्नुहुने परमेश्वरलाई पछ्याउने मान्छेहरू हामी एक दुसरालाई कसरी प्रेम गर्न सक्दैनौँ, हैन? हामीले एक दुसरालाई प्रेम गर्न सक्नु पर्यो, प्रेम देख्नु पर्यो। प्रेरितको तपाईँले हेर्नुभयो भने 2:42 पददेखि 47 पदसम्म त्यहाँनिर प्रेरितहरूको मण्डलीको बारेमा तपाईँले पाउनुहुन्छ। त्यहाँनिर उनीहरू साझा थिए, एक मनले अगाडि बढ्थ्यो, सबै कुरो साझा थियो। उनीहरूले जे जे कुराहरू बेच्थ्यो त्यो तिनीहरूले प्रेरितको चरणमा ल्याउँथ्यो। घर घरमा उनीहरूले रोटी भाँच्थ्यो। उनीहरूको सङ्ख्या प्रभुले थपिदिनु भयो। तिनीहरूमा एकता प्रेम देखेर गाउँका अन्य मानिसहरूले पनि विश्वास गर्दै आउन थाल्यो। यिनीहरूको एकता हेर न, यिनीहरूको प्रेम हेर न, यिनीहरू यति साह्रो बेसी अगाडि एउटा प्रेममा अगाडि बढेको छ। अनि यहाँ त्यहाँ प्रेरितहरूको मण्डलीमा धेरै मण्डलीहरू थपेको कुराहरू छ। अब सङ्गतिको बारेमा मैले कुरा गर्दै गरेको, जस्तै हेऱ्यो हामीले रिले रेसको बारेमा हेर्छौँ। रिले रेस कसले देखेको छ? हेर्नुभएको छ? रिले रेस भनेको लठी हुन्छ, जस्तै चारजनाको लागि दिएको होला, चारजना कुद्नुपर्ने। चारजना कुद्दाखेरि त्यो रिले रेसमा चाहिँ चारजनामा चारैजनाको पर्फर्मेन्स राम्रो हुनुपर्छ, पर्दैन? पर्छ। चारजनामा यदि एकजना फ्यातुलो देखा पर्यो अथवा दुईजना फ्यातुलो पर्यो, सबै हार्ने चान्स छ, हो कि? सबै हार्छ।
रिले रेसमा यदि हामीले रेस दौड्नको लागि यदि तयारी भएको छ भने चारजनामा त्यो तालिम हुनुपर्छ। चारैजनामा त्यो एउटा उसमा त्यो एउटा कुद्नु सक्ने एउटा आफूमा त्यो ताकत हुनुपर्छ। चारजनामा एकजना अलिकति कमजोरी भयो, अर्को पनि कमजोरी भयो, दुईजनाले कति थेक्छ अथवा त्यो त उसले त पुरस्कार पाउने कुरा आएन। चारजनाको रिले रेसमा चाहिँ चारैजना चाहिँ यति साह्रो फास्ट, यति साह्रो राम्रो कुद्नु पर्ने हुन्छ। दोस्रो चोटि कुद्नेले पनि त्यसरी नै कुदेको हुनु पर्यो, तेस्रो चोटिकोले पनि त्यसरी नै कुदेको, चौथोले पनि त्यसरी कुदेको हुनु पर्यो, नत्र भनेदेखि त्यहाँ हार्ने चान्स छ। एकजनाले कमजोरीपन देखाए त्यहाँनिर डल्लै त्यहाँ रेस हार्ने चान्स छ। सङ्गति, हाम्रो मण्डलीको भेलावाई, मण्डलीको एकता पनि त्यो हो। मण्डली तब बढ्छ, मण्डलीले तब जित्छ। प्रेरितहरूको मण्डलीमा तपाईँले हेर्नुभयो 2:42 देखि तिनीहरूमा किन सङ्ख्या थपियो, तिनीहरूमा किन मण्डली बढेर गयो, मण्डलीले कसरी जित्यो त्यहाँनिर? एकता, होइन? तिनीहरूको एकता पनि देखियो, तिनीहरूमा प्रभुसँगको समर्पणता देखियो, प्रभुलाई दिने कुराहरूदेखि लिएर प्रभुलाई सर्वाङ्ग कुराहरू उनीहरूले चढाउने गर्दथ्यो अनि त्यो मण्डलीले जितेको छ। यदि हामीले रेस जित्न भनेदेखि चाहिँ हाम्रो पर्फर्मेन्स सबैजनाको एकदमै राम्रो हुनुपर्ने हुन्छ। फुटबल खेल्दाखेरि 9जना फुटबल टिम भयो, 9जना छ भनेदेखि जस्तै अब ग्राउन्डमा निस्क्यो भनेदेखि एकजनाले बिना ड्रेस लगाएर आयो भने कस्तो देख्छ होला? टाटे पाङ्रे देख्छ, देख्दैन? ए उसले त उयो लगाएन रहेछ, के भन्छ, जर्सी, कस्तो देख्छ होला? हामीलाई हाँस उठ्दा हामी नपत्याउनु नपत्याउनु मन लाग्छ है त्यस्तो खेलाडीहरू यसो हेर्दाखेरि क्या, अलिक पाङ्रे पाङ्रे देख्छ, देख्दैन? ग्राउन्डमा निस्क्यो, चारजनाले मात्रै युनिफर्म लगाएको छ, चारजनाले लगाएको छैन, अथवा 9जनाले 8जनाले लगाएको छ, एकजनाले लगाएको छैन, धर्के भइरहेछ एकजना त अर्कै छ। हेर्दाखेरि पनि चिन्न पनि गाह्रो हुन्छ, त्यो मान्छे कतापट्टिको हो, कुन चाहिँ टिमको हो, किन कुन चाहिँ टिमको हो त्यो मान्छे चाहिँ अलगै, उसले त त्यो युनिफर्म पनि लगाएको छैन, चिन्नलाई पनि गाह्रो हुने अनि ग्राउन्डमा पनि राम्रो नदेख्ने, टाटेरा पाङ्रे हुने क्या। टाटेरा पाङ्रे हुनु हुँदैन, टाटेरा पाङ्रे राम्रो देख्दैन। हाम्रो मण्डलीमा एकता कसरी बढाउने, हामी कसरी एकरूपतामा आउने, कसरी हामीले कलरमा कलर मिलाउने, हामी थोप्ले थोप्ले हुनु भएन क्या। हामीमा कसरी एउटा कलरमा ल्याउने, जे कुराको पनि एउटा कलर हुन्छ नि, एकरूपतामा त्यहाँनिर राम्रो देख्छ। बाइबलमा भनेको छ एकभन्दा दुई असल हो, दुईभन्दा अझै तिन असल हो उपदेशकले भन्छ होइन। एकभन्दा दुई असल हो, दुईभन्दा अझै तिन असल हो, त्यहाँनिर जोड्दै गयो भने तिनभन्दा अझै चार असल हो, हो कि? दोरी तान्नको लागि कस्तो हुन्छ तपाईँले, उतापट्टि तिनजना यता एक्लै छ भने कहाँ सक्छ र, होइन? जब थपिँदै जान्छ त्यति बेला हामीले त्यो दोरी तानेर पनि जित्न सक्छौँ। र सङ्गतिमा ब्यालेन्स मिलाउने कुराहरू यही हो, हामी कसरी एकरूपतामा आउने, कसरी हामी एक दुसरासँग सहभागी बनेर अगाडि बढ्ने। यो पनि समस्या हुन्छ धेरैचोटि, हामी एक दुसरासँग सहभागिता जनाउनु सकेन भनेदेखि हाम्रो प्रेमहरू हराएर जान्छ, हामीलाई नमान्ने आदत हुन्छ। मान्छेको एउटा स्वभाव त पक्का होइ हो, आदमबाट आएको जुन प्रकारको एउटा मान्छेमा एउटा स्वभाव पसेको हुन्छ, आफ्नो एक प्रकारको आफ्नै क्वालिटी जेबाट निस्कन, कसैले भन्छ नि नेचर र सिग्नेचर चाहिँ चेन्ज हुँदैन भने जस्तो कि स्वभाव र सिग्नेचर अथवा चेन्ज हुँदैन क्या। त्यस्तै प्रकारले आदमको स्वभाव निश्चय मान्छेको संसारभरिको सबै मान्छेलाई आएको छ, नआएको होइन। तर यहाँ चाहिँ कुरा के छ भनेदेखि त्यो स्वभावलाई हटाउनुको लागि प्रभु येशू ख्रीष्टलाई हामीले के गरेको छौँ? धारण गरेको छौँ। हामीले प्रभु येशूलाई धारण गरेको छौँ। अब हामीले त्यही स्वभावमा जी बस्ने होइन। अनि हामीले प्रभुमा आइसकेपछि चाहिँ हाम्रो आफ्नै प्रकारको कतिचोटि जिद्दीपन भयो, आफ्नो एउटा प्रकारको सहभागिता नजनाउने भयो, होइन, भाग नलिने भयो, उसको कुरामा हामीले सहभागी नजनाउने, उसले भनेको कुराहरूमा सहमत नहुने, यो समस्या धेरै जग्गा देखेको छु, धेरै जग्गा नै छ है। अर्कोले के सल्लाह गरेको छ, अर्को चस्सै निस्किहाल्छ फेरि, हो नमिल्ने कुरा निस्किहाल्छ बिचमा चस्स। फेरि अर्कोले के भनेको छ उसको पनि फेरि अर्को मान्छे निस्किहाल्छ फेरि। त्यसले एकरूपता हराएर जान्छ, कलर खोइ मिलेको, कोही सेतो भयो, कोही हरियो भयो, कोही निलो भयो, कोही कालो भयो, अनेक किसिमको कलर भयो, लास्टमा त घिनलाग्दो भयो। हामीले एउटै कलर देखाउनुको लागि, एक मनको हुनको लागि एक दुसरामा हामी सहभागिता बन्नु पनि एकदमै जरुरत छ। तपाईँले कुनै कुरो ल्याउनु हुँदैछ, तपाईँले केही कुराहरू गर्नु हुँदैछ, त्यसमा मण्डलीले सुन्नु पनि पर्छ। सुन्नु है, सायद हुनसक्छ यो कुरा हो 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 हो। धेरैचोटि चाहिँ हामी चाहिँ हैनपट्टि लागेको कारणले गर्दाखेरि चाहिँ एकता प्रेम हुँदैन। कसैले जुनै कुरा राख्यो भने हामी त्यसमा सहभागी नजनाउने आदत हुन्छ हामीलाई। उसले त्यसो भन्छ, अब त्यस्तो, त्यस्तो भन्छ त्यस्तो। हामीले बुझी हेर्नुपर्छ। यदि गलत रहेछ भने त्यसलाई हामीले अर्कै प्रकारले उनीहरूलाई बताउन सक्नुपर्छ। फेरि बताउँदाखेरि पनि मानिलिनुपर्ने हुन्छ। यहाँ चाहिँ के भन्नु, दुइटै पक्षको समस्या हुन्छ, हो कि न? सुन्नु पनि सक्दैन, सुनाउनु नसक्ने दुई प्रकारको हुन्छ नि त धेरैचोटि। त्यस कारणले हामीलाई एकतामा ल्याउनुको लागि चाहिँ यो सब कुराहरूको हामीलाई दरकार छ। हामी सङ्गतिमा कसरी हामी एकदम अगाडि बढ्ने भन्ने कुराहरूको बारेमा हामी ब्यालेन्सको बारेमा हेरिरहेको छौँ। तपाईँले आफैले आफूलाई जाँच्नुहोस्, कतै हामी कना भएको छौँ कि? कना भएको छौँ भनेदेखि वचनले हामीलाई सिधा हुनुको लागि सिकाइराख्नु भएको छ। हामी ब्यालेन्समा आउनुपर्छ है। यो तपाईँ हामी मात्रै नभएर सारा विश्वभरि भएको मण्डलीको लागि नै हो। यो सबै मण्डलीको लागि यही कुरा हो। यदि ब्यालेन्स छैन भनेदेखि समस्या आउँछ। ब्यालेन्स हुनु पर्यो। तपाईँ अर्को वचन कसलाई देख्छु? हितोपदेश 15:31।
जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूका माझमा सङ्गत पाउँछ। आमेन।
आमेन। जसले हप्की सुन्छ उसले चाहिँ बुद्धिमानहरूसँग के पाउँछ अरे?
सङ्गत पाउँछ।
सङ्गत पाउँछ। अघि यो भन्नुभन्दा जस्ट मैले अगाडि भन्दै थिएँ नि, एक दुसरा सहभागी नहुने, अन्यको कुराहरू, प्रेमहरू हराउँदै गएको, सुन्नु नसक्ने, सुनाउनु नसक्ने कुराहरू, अटाउनु नसक्ने कुराहरू छ नि, होइन मान्छेको जीवन। यहाँनिर भन्छ हप्की सुन्ने मान्छेले चाहिँ सङ्गत पनि राम्रो पाउँछ। मैले जहिले पनि भन्ने गर्दछु, अहिले त मान्छेलाई झन् इन्टरनेटले गर्दाखेरि होला घरमै प्रभु बोलाउन थालिसके, हो कि होइन? म त आज चर्च जाँदिनँ, घरमै गर्छु। प्रभु शरीरमै हुनु भने घरमै आउने हो भने साथै प्रभुलाई पनि बोलाउनु हुन्थेन उनले, तर आत्मा भएको कारणले गर्दाखेरि प्रभुलाई चाहिँ उसले घरमै बोलाउनु भएको छ, सजिलो छ नि त। हो। अनि धेरैचोटि चाहिँ हामीले घरमै बस्ने, प्रभुलाई यहीँ आउनु चाहिँ तपाईँ म जाँदिनँ है, प्रभुले पनि कोही कोही बेला 2 दिन ढिलो गरेर जाइदिनुहुन्छ। फेरि प्रभुलाई बोलाउनु त बोलाउनु भएको थियो, प्रभु त 2 दिन ढिलो गरिदिनु भयो नि त, के भयो त्यहाँनिर? 2 दिन ढिलो गर्दा के भएको थियो?
लाजरस मृत्युमा परे।
लाजरस मरिसकेको थियो। धेरैचोटि हामीले प्रभुलाई घरि यता घरि त्यता घरि त्यता सबै कुरामा परि आइरहेको खण्डमा हामीले उनलाई पुकार्छौँ। ठिकै छ, उहाँले भन्नुभयो सङ्कटको दिनमा मलाई पुकार, तर हामीलाई यस्तो पनि हामीले जान्न आवश्यकता हुँदछ। धेरैचोटि हामीलाई प्रभुले राख्नुभएको व्यक्तिहरूको कुरा सुन्न पनि आवश्यकता छ। प्रभुले आफ्नो जनहरूद्वारा के भन्न लाग्नु भएको छ, प्रभुले कसलाई राख्नु भएको छ। अहिले त पार्टीको कुराहरूमा पनि त्यस्तै भइरहेछ नि, कसैले डाइरेक्ट मान्ने, कसैले उताबाट घुमेर मान्नेहरू भएको छ। कसैले डाइरेक्ट मान्ने, कसैले घुमेर मात्रै मान्ने, डाइरेक्ट नमान्ने, बिचबिचमा।
त्यसै प्रकारले हामीले यो गर्नु भएन कि हामीले प्रभुलाई सधैँ सजिलोको लागि हामीले बोलाएर होइन, तर हामीले दुःख गर्न सक्नुपर्छ। कोही कोही बेला हामीलाई त्यस्तै हुन्छ, हामीलाई टाढो जानु पर्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ, पानी झरी हुन्छ हो। तर पनि हामीले के बुझ्छौँ भनेदेखि एउटा हो, हामीले एक दुसरासँग सहभागिता जनाउनु कति ठुलो कुरा रहेछ हो। दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरा भनेर बाइबलमा लेखेको छ। एकतामा बस्नु, प्रेममा बस्नु कति राम्रो कुरा हुन्छ हैन। त्यसले के बताउँछ भनेदेखि चाहे टाढो होस्, चाहे यस्तो होस्, चाहे नभ्याओस्, तर म कोसिस गर्नुपर्छ, मैले एकता कायम राख्नुपर्छ। मैले प्रेम यदि कायम राख्नु भनेदेखि म त्यतातिर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्न सक्दछौँ। र पहिलो यूहन्ना 1:3 पढिदिनुहोस् त।
हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ।
आमेन।
आमेन।
हाम्रो सङ्गति चाहिँ कोसँग हुँदो रहेछ? पिता पुत्रसँग हाम्रो सङ्गति हुँदछ भनेको कुरालाई अलिकति बुझ्नु नहोला। फेरि हामी घरमा बसिरहँदा हाम्रो सङ्गति कोसँग हुँदो रहेछ? पिता पुत्रसँग त सङ्गति भइरहेछ। तर त्योभन्दा अलिकति अगाडि बताएको कुरा, हाम्रो सङ्गति चाहिँ उहाँसँग र उहाँको मण्डलीहरूसँग भएको कुराहरू। अझै तपाईँले मात्र लाइन पढिदिनुहोस् त, के भन्नुहोस्?
हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्।
हामीहरूसँग तिमीहरूसँग, हामीहरूसँग तिमीहरूको सङ्गति होस् भन्ने कुरा चाहिँ यहाँनिर जोड दिइरहेको छ कि यहाँनिर हामी एक्लै एक्लै बसौँ भनेको छैन रहेछ, होइन? एक्लै एक्लै जाउँ भनेको छैन। यहाँनिर चाहिँ भन्दैछ हामी तिमीहरूसँग, तिमीहरू हामीहरूसँग सङ्गति गर्नुपर्छ भन्ने कुरा गरेको छ, होइन? मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू। र अर्को वचन कसलाई देख्छौँ होइन? जस्तै अहिले हामीले बिहिबारको प्रार्थना राखेको छौँ, बिहिबारको प्रार्थना हामीले गरिरहेको छौँ, सबैजनाले गरिराख्नु भएको छ। बिहिबारको प्रार्थनाले प्रभुसँग, परमेश्वरसँग घनिष्ठता बढाउने कामहरू, उहाँको नजिक हुने कामहरू। जब पनि हामी प्रभुसँग बस्न थाल्यौँ नि, मैले मेरै अनुभव पनि, जुन दिनदेखि उता यो बिहिबारको 1 घन्टे प्रार्थना हामीले अलग गरेका छौँ, त्यहाँदेखिको उता परमेश्वरले हामीलाई यति बढी कुराहरू भरिदिनु भयो, यति बढी कुराहरू हामीलाई सिकाउनु भयो। जान्दै नजानेको कुराहरू उहाँले हामीलाई खोदाउनु सुरु गर्नुभयो। छोरा यो, छोरी यो, मैले चाहेको त यस्तो पो त, त्योभन्दा अगाडि किन आएन? किनभने हामी उहाँसँग सुन्ने फुर्सद थिएन हामीलाई, उहाँको पासमा बस्ने फुर्सद थिएन हामीलाई। जब हामी उहाँसँग बस्न थाल्यौँ, परमेश्वरसँग एकान्तमा प्रार्थना गर्न थाल्यौँ, उहाँलाई सुन्न थाल्यौँ, प्रभुले यति धेरै कुराहरू हामीलाई दिइराख्नु भएको छ यो दिनहरूमा। साँच्चै नै हामीले त्यहाँनिर प्रार्थनाको डेट गर्न थाल्यौँ, परमेश्वरसँग हामी बस्न थाल्यौँ। परमेश्वरसँग बस्ने आदत बसाउनु भनेको चाहिँ मलाई छट्टै एउटा मेरो मनमा के आएको थियो भने, हामी अहिलेदेखि परमेश्वरसँग बस्ने आदत बसिरहेको छौँ, यो आदतले चाहिँ हामीलाई त्यहाँसम्म काम लाग्छ। हामी यहाँनिर परमेश्वरसँग बस्ने आदत जो तपाईँ र मैले बनाइरहेको छु नि, यो के को झलक हो भन्दाखेरि हामीले यहाँनिर आदत बसाउँदैछौँ हामी त्यहाँसँगै बस्नको लागि। हामी यहाँ तालिम हुँदैछ हाम्रो, परमेश्वरसँग कसरी बसिन्छ, परमेश्वरसँग कसरी नजिकमा गएर बस्न सकिन्छ। हामीले यदि यहाँनिर परमेश्वरसँग बस्ने इच्छा राख्छौँ भने हामी त्यहाँ पनि परमेश्वरसँग निश्चय हुन्छौँ। तर हामीले यहाँ पृथ्वीमा परमेश्वरसँग बस्ने इच्छा राख्दैनौँ, परमेश्वरको नजिक हुन सक्दैनौँ भनेदेखि चाहिँ त्यहाँ पनि सायद परमेश्वरलाई हामीले देख्छ कि देख्दैनौँ। यहाँ चाहिँ अनिवार्य छ। धेरैचोटि घरमै बसेर टिभी हेरेर अथवा गड च्यानल हेरेर सङ्गति नजाने, गड च्यानल पनि आउँछ, युट्युब हेरेर सङ्गति नजाने। पछिको दिनहरूमा परमेश्वरले पनि यदि परमेश्वरको राज्य चाहिँ स्वर्गीय चाहिँ टिभीमा देखाउनु भयो भने कस्तो होला, होइन? संसारमा छ त तैँले मलाई गर्ने सेवा गर्ने तरिकाहरू त्यो युट्युबबाटै गरेको थिइस्, उता टिभीबाटै हेरेको थिइस् नि त, तँलाई म स्वर्गीय पनि टिभीबाटै देखाउँछु। स्वर्गीय पनि टिभीबाटै देखायो भने त हामीलाई त ठुलो धोकाको कुरा हो नि त। यहाँ जस्तो तपाईँले जे कुरो वचनले भन्छ, तिमीले जे रोप्छौ त्यही के हुन्छ, त्यसकै कट्नी गर्छौ, त्यही उम्रिन्छ भनेको छ है। जे रोप्छौ त्यसकै कट्नी गर्छौ, जे रोप्छौ त्यो फल्छ। हामीले यहाँनिर के फलाउँदैछौँ, के रोप्दैछौँ? परमेश्वरसँग नजिक हुने आदत बिस्तारै हामीले बसिरहेका छौँ, परमेश्वरको कुरा सुन्ने इच्छाहरू राखिरहेका छौँ, बार बार उहाँको आज्ञाहरूमा लाग्ने इच्छा राखिरहेका छौँ। हामीले यो ठाउँमा चाहिँ प्र्याक्टिस गर्दैछौँ कि परमेश्वरसँग बस्दा कस्तो हुँदो रहेछ। आमेन। परमेश्वरको नजिक बस्दा कस्तो हुँदो रहेछ, त्यो कुराको यस ठाउँमा हामीले अनुभव गरेका छौँ। यदि हामीले यो ठाउँमा अलिकति पनि हामीले अनुभव गर्न सकेनौँ, परमेश्वरमा बस्ने आदत यदि हामीलाई छैन र हामीले कुनै अनुभव बटुलेको छैनौँ भनेदेखि त्यो ठाउँमा सायद अन्जान हुन्छ होला। कोही यता फर्के, कोही उता फर्केको हुन्छ होला। अन्जान मान्छे कस्तो हुन्छ, नचिन्ने मान्छेहरू छेउछेउ पर्दा पनि लाज लाग्छ नि। नचिन्ने मान्छेको अनुहार जुझ्यो भने हामीलाई अप्ठ्यारो लाग्छ बोल्नु पनि हो। चिन्ने चिन्ने मान्छेहरू हामी अगाडि बात मार्छौँ। परमेश्वरको राज्यमा हामी उहाँसँग यदि आम्ने सामने हुनको लागि, हामी नलजाउनुको लागि, उहाँले मलाई चिन्नुहुन्छ, उहाँले तपाईँलाई चिन्नुहुन्छ, तपाईँले उहाँलाई चिन्नुहुन्छ। कति नजिकको सम्बन्ध, कहाँको तिमीहरूको सम्बन्ध थियो, कहाँको रिस्ता थियो भन्दाखेरि तलै हाम्रो चिनजाना भएको थियो। कहाँनिर चिनाजाना भएको थियो अरे? तलै भन्नाले कुन ठाउँ हो? यही ठाउँ पृथ्वी। बुझ्नुभयो? पृथ्वीमै तपाईँलाई हामीले चिनिसकेको थियौँ, तपाईँसँग तलै परिचय थियो नि त, र त हामी त्यहाँ पुगेको छौँ त। यहाँनिर घनिष्ठता नबढाएर एकैचोटि त्यहाँनिर हामीले सायद पाउन सक्दैनौँ त्यो सम्बन्ध, त्यो नजिकमा हामी हुन सक्दैनौँ। तपाईँले यहाँबाट टाढो टाढो कोही कोही बेला तपाईँले साथी, अहिले फेसबुकबाट पनि साथीहरू हुन्छ, इन्टरनेटबाट साथीहरू हुन्छ, तपाईँले साथीहरू बनाउनुहुन्छ नि, भेट नभए तापनि तपाईँसँग बात मार्नु सक्छ नि, ठिकै न? तपाईँसँग बात मार्नु सक्छ, कस्तो हुनुहुन्छ, के गर्नुहुँदैछ, तपाईँको फ्यामिली को को हुनुहुन्छ, तपाईँको जानले के गर्नुहुन्छ, बातचित चाहिँ सबै भइसकेको हुन्छ। भेटघाट चाहिँ भएको हुँदैन हो, भेटघाट हुँदैन, तर सबै के अरे जानेको हुन्छ, बुझेको हुन्छ। लास्टमा के गर्छ, बेसी बोल्दा बोल्दा लास्टमा फ्रेन्डसिप हुन्छ उनीहरूको, एकदमै घनिष्ठता बढ्छ। त्यति बेला लास्टमा घनिष्ठ बढिसकेपछि ल तपाईँ हाम्रोमा पनि आउनुपर्छ है, हो कि होइन, हाम्रो पनि आउनुपर्छ है, होइन पहिला तपाईँ आउनुहोस् न हाम्रोमा भन्नु थाल्छ, पहिला तपाईँ आउनुहोस् न हाम्रोमा, अर्कोले भन्छ तपाईँ आउनुहोस् न पहिला। त्यो कहाँबाट सुरु भयो? पहिल्यै उसको चिनाजाना भइसकेको थियो नि त, बुझ्नुभयो? पहिल्यै उसको चिनाजाना भइसकेको कारणले गर्दा फोन मार्फत उसको सम्बन्ध अगाडि नै बनिसकेको कारणले लास्टमा भेट्नका लागि अब उनीहरू तयारी छ, अब भेट्न सक्छ, भेट्नमा कुनै असुविधा हुँदैन। त्यति बेला अगाडि नै फोनमा बातचित भइसकेको छ नि त, सबै बताइसकेको छ, उसको हाइट कति छ, उसको कलर कस्तो छ, उसको घर कस्तो छ, सबै कुराको अगाडि नै बातचित भइसकेको हुन्छ। त्यसपछि त्यति बेला भेट्नु हामीलाई लाज हुँदैन, अगाडि नै सबै कुरो बुझाइछ। परमेश्वरको राज्यमा जानुको लागि तपाईँले यस पृथ्वीमा परमेश्वरसँग गहिरो सम्बन्ध राख्नु आवश्यकता छ। परमेश्वरको नजिक भएर उहाँको कुरालाई सुन्न र जान्नु आवश्यकता छ। अब हामीले यहाँनिर तालिम प्राप्त गर्नु आवश्यकता छ। त्यहाँ बस्ने प्र्याक्टिस यहाँनिर गर्नु पर्यो नि त। अघि मैले भने फुटबल खेल्दाखेरि बिना प्र्याक्टिस एकैचोटि ग्राउन्डमा निस्क्यो भने कस्तो होला? प्र्याक्टिस नगरी गएको बेलामा हामी हार्न सक्छौँ। रिले रेसमा भाग लिनेहरू पहिला पुरा प्र्याक्टिस हुनु पर्यो, त्यति बेला पो हामी त्यहाँनिर भाग लिन सक्छौँ त। तालिम नगरी एकैचोटि परिगयौँ भनेदेखि हामी त त्यति बेला हार्छौँ। आदत बसाउनुहोस् परमेश्वरको राज्यमा बस्नको लागि, 1000 वर्षको लागि, दुलाको भोजको लागि तपाईँ यो ठाउँमा तपाईँ प्र्याक्टिस गर्नुहोस्। त्यो ठाउँमा बस्दाखेरि कस्तो हुन्छ होला, म त्यति बेला यस्तो कपडा लाउँछु होला, म त्यहाँनिर यस्तो यस्तो प्रकारले प्रभुलाई भन्छु होला। कल्पना गर्न स्वर्गको ठाउँमा चाहिँ एकैचोटि चाहिँ मान्छेले चाहिँ यहाँनिर त्यो कुराको प्र्याक्टिस नगरी त्यो ठाउँमा चाहिँ सायद त्यही नै होला, उता उता फर्केको हुन्छ होला, चिन्दिनँ म उसलाई भनेछ। एक दिन सारस र राजहाँसको भेट भएछ अरे क्या। अन्त राजहाँस चाहिँ निलो नदीमा चाहिँ अब मजाले पौडिरहेको, सारस बाहिर। अन्त त्यो राजहाँसले चाहिँ उसलाई भनेछ अरे, यहाँ त कति रमाइलो छ, मलाई त राजहाँसले भन्छ कति रमाइलो छ हेर यहाँनिर आऊ न तिमी पनि। अन्त उसले लास्टमा भनेछ, अझ यहीँ त यस्तो छ, हो यहीँ त यस्तो छ, मलाई पृथ्वीमै यतिको राम्रो छ, स्वर्गमा त झन् कस्तो छ सारस साथी भनेर राजहाँसले, मलाई यही पृथ्वीमै कति आनन्द छ, यस्तो छ, स्वर्गमा त झन् कति आनन्द हुन्छ नि त्यहाँ। अन्त सारसले चाहिँ सोधेको थियो, स्वर्गमा गडेला पाउँछ भन्ने। अन्त राजहाँसले भने, कहाँ गडेलाको कुरा हो, त्यहाँ गडेला कहाँ पाउँछ हौ त्यहाँ भन्दाखेरि त्यसो भए जाँदैन भन्ने। स्वर्गमा गडेला पाएन भने नजाने अरे स्वर्ग। उसको माग त्यही रहेछ, यहाँ संसारमा गडेला खाने पाएन नि, उसलाई त्यहाँ पनि त्यही चाहिन्छ अरे, स्वर्ग पनि गडेलै चाहिन्छ अरे। संसारमा राम्रो आदत बसेको मान्छे त्यहाँ पनि राम्रो आदतको हुन्छ, बुझ्नुभयो? संसारमा राम्रो कुरा खाने मान्छेको नि त्यहाँ पनि डिमान्ड राम्रो कुराको डिमान्ड हुन्छ। संसारमा यदि नराम्रो कुरो खाने आदत छ भने त्यहाँ गएर त्यो डिमान्ड गर्दाखेरि त्यो पुरा हुँदैन, त्यति बेला उसले ठुलो पनिस पाउँछ। बुझ्नुभयो? यो ठाउँमा तपाईँले खानेकुराको पनि प्र्याक्टिस गर्नु पर्दो रहेछ है। जिउने कुराको प्र्याक्टिस, खाने कुराको प्र्याक्टिस, हिँड्ने कुराको, हेर्ने कुराको, बोल्ने कुराको प्र्याक्टिस यो ठाउँमा गर्दै गर्नुपर्छ। तपाईँले राम्रो कुरा खानुहुन्छ, हेल्थको लागि राम्रो हुने कुराहरू, ब्यालेन्स डाइट यो ठाउँमा तपाईँले गर्नुहुँदैछ, तपाईँलाई त्यहाँ गाह्रो पर्दैन। त्यो ठाउँमा तल सिकेर आएको कारणले गर्दाखेरि त्यहाँनिर गाह्रो हुँदैन। तपाईँले जे कुरोको यो ठाउँमा आदत बसाउनुहुन्छ, यो ठाउँमा तपाईँले जुन चाहिँ कुरोको आदत बसाउनुहुन्छ त्यो चाहिँ त्यहाँनिर रेकर्ड भएर बसेको हुन्छ। तपाईँको त्यही अनुसार छलफल हुन्छ, यसले यो डिपार्टमेन्टको मान्छे हो। अब भनौँ यहाँ गाडी कुदाउने मान्छे त्यहाँ पनि गाडी कुदाउँछ भनेको त होइन। तर यहाँ भएको आदतहरू जे छ त्यहाँनिर रेकर्ड बसेको हुन्छ, अनि त्यो अनुसार तपाईँले त्यहाँनिर भोग्नुपर्ने कुराहरू हुन्छ। सङ्केत गरेको कुराहरू मैले। अनि अब चाहिँ मैले बुझेअनुसार चाहिँ के हो भनेदेखि हामीले यो ठाउँमा अब धार्मिकतालाई हासिल गर्नुपर्छ र हामीले यस ठाउँमा चाहिँ जे जे कुराहरू असल कुराहरू गरेको छौँ, हामीले एक दुसरासँग भेट्ने आदत, एक दुसरासँग सङ्गति गर्ने आदत, प्रार्थना गर्ने आदत, वचन पढ्ने आदत, होइन, हामीलाई क्षमा दिने आदत, प्रेम गर्ने आदतहरू हो किन, एक दुसरासँग सबैलाई समेट्ने आदतहरू भयो, हामीले सुसमाचार सुनाउने आदतहरू, राम्रो कुराहरू बोल्ने आदतहरू, राम्रो कुराहरू जे जति यो संसारमा तपाईँहरू मैले राम्रो कुराहरू गरिरहेका छौँ, त्यो राम्रो कुराको प्रतिफल उहाँले हामीलाई एक दिन दिनुहुन्छ। वचनमा त्यही छ त, असल र खराब कामको प्रतिफल दिने मसँग छ। प्रकाशित वाक्य 22:12 पद होइन, 12 लेखिएको छ। हामीले जे चाहिँ यस ठाउँमा गरे त्यसको प्रतिफल उहाँले हामीलाई त्यो ठाउँमा दिनुहुनेछ। हामीले ठाउँमा के गरिरहेको छौँ? आदत बसाउनुहोस्, राम्रो कुरो। मलाई त डर लाग्छ कि मेरो यस्तो प्रकारको आदत नहोस् है, मलाई चाहिँ त्यो ठाउँमा पनि नभई नहुने, सारसले यस्तो स्वर्गमा गडेला छ भन्यो भने होइन, स्वर्गमा पनि गडेलै खोज्नु थाल्यो भने कस्तो हुन्छ? स्वर्ग हाम्रो कल्पनाभन्दा बाहिरको एकदम डर, एउटा अर्कै विषय हो। यो भयानक आनन्द र शान्तिको ठाउँ हो। हामीले संसारमा देखेको र भोगेको भन्दा कैयौँ गुणा फरक छ। त्यस कारणले गर्दाखेरि हामीले सानो सानो कुरामा त्यो कुरादेखि हामी वञ्चित चाहिँ हुनु भएन। त्यस कारण आज हामीले यो सङ्गतिको बारेमा कुराहरू गर्दै जाँदैछौँ। सङ्गति, सङ्गत मिलाउने कुराहरू, एक दुसरासँग सहभागी हुने कुराहरू, ब्यालेन्स मिलाउने कुराहरू, तीन ढुङ्गे चुलामा भाँडा बसेको जस्तो, एउटै युनिफर्म लगाएर ग्राउन्डमा उत्रेको जस्तो, रिले रेसमा चाहिँ चारजनाको दौडमा चारैजना एकदमै रिफु भएको जस्तो, चारैजनाको मन मिलेको, चारैजनाको कुद्ने दौड्ने एकदमै एक प्रकारको एकरूपता तिनीहरूमा त्यो भएको मान्छेले रेस जित्न सक्छ। ब्यालेन्सको कुराहरूमा हामीले हेऱ्यौँ भनेदेखि एउटा खुट्टा नचल्ने व्यक्ति, एउटा सम्झौँ, एउटा खुट्टामा समस्या भएको व्यक्तिलाई उसलाई ब्यालेन्स मिलाउन एकदम गाह्रो पर्छ, हो कि? उसको एउटा खुट्टा चल्दैन। उसको एउटा खुट्टा नचलेपछि चाहिँ के हुन्छ, उसलाई स्याहार्ने मान्छे चाहिन्छ, हो कि? उसलाई स्याहार्ने मान्छे चाहिन्छ, उसलाई दिनरात बाहिर भित्र लाने मान्छे चाहिन्छ। अनि स्याहार्दा स्याहार्दा के भएको हुन्छ, त्यो स्याहार्ने मान्छे पनि के भएको हुन्छ, हैरान चाहिँ हैरानै भएको हुन्छ, हैरान चाहिँ हैरानै भएको हुन्छ त्यो स्याहार्ने मान्छे पनि। नभनेको मात्रै हुन्छ, हाम्रो घरको अगाडि हामीले देखिरहेको छौँ, कोही कोही बेला जोड जोडले कराइरहेको हुन्छ, बिचरा खुट्टा नचल्ने एकजना आमा छ। अनि त्यो स्याहार्नु पर्दाखेरि स्याहार्ने मान्छेलाई पनि हैरान हुन्छ बिचरा, त्यो मान्छे पनि इनभ्यालिड छ, ब्यालेन्स छैन उसको, ऊ आफै हिँड्न सक्दैन, आफै अडिन सक्दैन, उसलाई कसैले थामी बस्नुपर्छ। तर कहिलेसम्म थाम्छौँ, कहिलेसम्म थाम्छौँ, एक दिन त त्यो एकोहोरो स्याहार्ने मान्छेलाई पनि झिझो लाग्दो रहेछ क्या, कराइरहेको हुन्छ, ए जहिले पनि मैले यसो गर्नुपर्ने त्यसो गर्नुपर्ने हिँड्ने। यो कुरामा चाहिँ हामीले जोड दिनुपर्छ। प्रार्थना वचन सेवा सङ्गतिले अरू वरदानहरू जन्माउँछ। प्रार्थना वचन सेवा सङ्गतिले अरू ज्ञानहरू हामीले हासिल गर्न सक्छौँ। यो कुराले धेरै आशिषहरू हाम्रो जीवनमा आएको हुन्छ। यो कुरामा तालमेल मिलाउन आवश्यकता छ। त्यस कारणले गर्दाखेरि हामी एक दोस्रोसँग सङ्गति गर्न हामी कहिले पनि छोड्नु हुँदैन। बच्चाहरूको सङ्गतमा बस्दैन, दुष्टहरूको सल्लाहमा हिँड्दैन। पढ्दैछ जोडले एकजनाले ल लास्ट।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतिमा बस्दैन।
ल अब सङ्गति पनि त्यस्तो रहेछ है, दुई प्रकारको सङ्गति हुँदो रहेछ। सङ्गत दुई प्रकारको छ संसारमा। धन्य त्यो मान्छे जुन चाहिँ सङ्गतलाई चाहिँ उसले चाहिँ के गरेको छ, इन्कार गरिदिएको छ, बुझ्नुभयो? अर्को प्रकारको सङ्गतमा के रहेछ, गिल्ला गर्ने, खिसी गर्ने, हाँस्ने, खिल्ली उडाउने, हो, खिल्ली उडाउने, नराम्रो कुरा बोल्ने, नराम्रो कुरा खाने, नराम्रो कुरा हेर्ने, यो सबै कुराहरू एउटा सङ्गत, एक प्रकारको सङ्गत रहेछ। तर धन्य त्यो व्यक्ति चाहिँ जो चाहिँ त्यस्तो सङ्गतमा चाहिँ के हुँदैन अरे, ऊ हिँड्दैन, दुष्टहरूको सङ्गतमा हिँड्दैन। तर अलिक तल्लो लाइनमा जानु, तर उसले दिनरात परमेश्वरको व्यवस्थालाई ध्यान दिन्छ, परमेश्वरको वचनलाई ध्यान दिन्छ। दुई प्रकारको सङ्गतमा, एक प्रकारको संसारिक सङ्गत छ, एक प्रकारको मण्डलीको सङ्गत छ। बुझ्नुभयो? परमेश्वरको धार्मिक जनहरूसँगको सङ्गत छ, परमेश्वरको जनहरूसँगको सङ्गति छ, अर्को चाहिँ संसारसँगको सङ्गति छ। तर धन्य चाहिँ त्यो हो जो चाहिँ उसले चाहिँ संसारको सङ्गतलाई चाहिँ उसले त्यागेको छ, छोडेको छ। यस कारणले हामीले आजको वचनद्वारा हामीले यो कुरालाई विचार गरौँ कि हामीले सङ्गत आफ्नो मण्डलीहरूसँग नै गरौँ, आफ्नो मण्डलीसँग हातमा हात मिलाएर बढौँ अगाडि। हामी एउटै भेडा हो। तपाईँको खुट्टामा केही चोट लाग्यो भने अर्को भेडालाई चित्त दुख्नुपर्छ, अर्को भेडाले तपाईँलाई स्याहार्नुपर्छ। हामी सबैजना एक हौँ भन्ने कुरा हामीले किन विश्वास गर्दैन यो कुरा मण्डलीमा? हामी सबैजना एउटै हौँ, बेसी कम्ती हुनु हुँदैन। म एउटा मण्डलीको गोठालो हो, अनि मेरो दृष्टिमा चाहिँ भेडाहरूलाई सबैलाई चाहिँ एक समान एकरूपता बनाउन चाहन्छु। तर यो एकरूपता चाहिँ त्यही नै हो कि जब हामीले भने अनुसार, हामीले चराए अनुसार यदि चर्छ भनेदेखि त्यसमा एकता आउँछ। हामीले जुन बाटो चराइरहेको हुन्छौँ त्यो ठाउँमा चाहिँ यदि तपाईँ चर्नुहुन्छ भनेदेखि मण्डलीमा एकता प्रेम आउँछ। यदि हामीले चराउँदाखेरि यदि त्यो चौरमा यदि आएन भनेदेखि एकरूपता हुँदैन, त्यहाँनिर एक मन हुँदैन, दुई मन भएर जान्छ, हैन?
तर मण्डलीको अगुवाले जहिले पनि सबलाई आधा आधा पार्ने इच्छा कहिले पनि राख्दैन। सबैजना एक भएर अगाडि बढ्नुपर्छ। हामी सबैजना एक हौँ। प्रभु येशू हामी सबैको परमेश्वर हुनुहुन्छ।